सरकारले आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगायो। आर्थिक कार्यव्यवस्थाको खिल्ली उडाउँदै असार महिनामा मात्र 20.5% बजेट सक्यो। साउन महिनामा पनि वाणिज्य बैंकहरूले ब्याजदर घटाए। ग्लोबल आइएमई बैंकसहित 4 बैंकले ब्याजदर स्थिर राख्दा स्ट्याण्डर्ड चार्टर्ड र हिमालयन बैंकले भने बढायो। र आर्थिक वर्षको अन्तिम दिन नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार। नेप्से परिसूचक 34.61 अङ्कले बढ्दा 14 अर्ब माथिको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको विकास बजेट सक्न सरकारले एक महिनाभित्रै 22.5% बजेट सकेको छ। आर्थिक कार्यव्यवस्थामा आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारमा 20% भन्दा बढी बजेट खर्च गर्न नपाइने उल्लेख रहेकोमा सरकारले एक महिनाभित्रै 22.5% बजेट सकेको हो। त्रिशिला गुरुङको एक रिपोर्ट।
चालु आर्थिक वर्षको जेठ मसान्तसम्म जम्मा 40.7% मात्र पुँजीगत बजेट खर्च भएको थियो। तर असार महिनाको अन्त्यसम्म आइपुग्दा 63.2% विकास बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको अन्तिम दिन अर्थात् बुधबार काटिएको चेकको विवरण आउन भने बाँकी नै छ। आर्थिक कार्यव्यवस्थामा आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारमा 20% भन्दा बढी बजेट खर्च गर्न नपाइने उल्लेख रहेकोमा सरकारले भने आर्थिक कार्यव्यवस्थाको खिल्ली उडाउँदै असार महिनामै 22.5% विकास बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षको 11 महिनासम्म कुल विनियोजित पुँजीगत बजेटको 1 खर्ब 43 अर्ब 39 करोड 7 लाख रुपैयाँ मात्र खर्च गरेको सरकारले असार महिनामा भने 79 अर्ब 30 करोड 21 लाख रुपैयाँको चेक काटेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 2 खर्ब 22 अर्ब 69 करोड 28 लाख रुपैयाँ विकास बजेट खर्च भएको छ। आर्थिक वर्षको 11 महिनासम्म लक्ष्यभन्दा निकै नै न्यून मात्र पुँजीगत खर्च गरेका सरकारी निकायमा विकास निर्माणका काम गर्न अनुपयुक्त मानिने वर्षायाममा मात्रै 79 अर्बभन्दा बढी रकमको चेक काटिनुले ठूलो रकम हिनामिनाको आशंका गरिएको छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपैयाँ बजेट विनियोजन गर्नुभएकोमा लक्ष्य अनुसारको खर्च नभए पनि उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको मध्यावधि समीक्षा गर्दै घटाएर 2 खर्ब 99 अर्ब 50 करोड मात्र खर्च हुने अनुमान गर्नुभएको थियो। तर चालु आर्थिक वर्षको अन्त्यसम्म संशोधित लक्ष्य समेत भेटाउन सरकार असफल भएको छ। सरकारी निकायमा बजेट खर्च भएको देखाउन आर्थिक वर्षको अन्तिममा मोबिलाइजेसन पेस्की र मेसिनरी खरिदका नाममा जथाभावी रूपमा चेक काट्ने प्रवृत्ति रहेको छ। सरकारी ढुकुटीको रकम सक्न जथाभावी रूपमा चेक काटिनुले सरकारको वित्तीय अनुशासनको नारा र भूमिकामाथि गम्भीर प्रश्न उब्जिएको छ।
सरकारले निर्माणाधीन नागढुंगा सुरुङमार्ग आयोजनाका लागि जापान सरकारबाट थप ऋण लिएको छ। यही असार 23 गते र 30 गते बसेको मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त सुरुङमार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 5 अर्ब 70 करोड बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी गराउनुभयो। बैठकले विद्यालय क्षेत्र सुधार कार्यक्रमको लागि हुने विश्व बैंकबाट थप 10.8 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता लिने निर्णय पनि गरेको छ। बैठकले प्रत्येक वर्षको साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने निर्णय गर्नुका साथै आर्थिक वर्ष 2081-82 का लागि उखु उत्पादक कृषकहरूलाई प्रदान गर्ने अनुदान रकम प्रति क्विन्टल 35 रुपैयाँ कायम गर्ने निर्णय पनि गरेको छ।
अर्थ मन्त्रालयको प्रस्तावको चाहिँ निर्माणाधीन नागढुंगा सुरुङ मार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी एन 5 अर्ब 70 करोड बराबरको थप सहुलियत ऋण प्राप्त गर्न सहुलियत ऋण सहायता स्वीकार गर्ने चाहिँ निर्णय भएको छ। विश्व ब्याङ्कबाट विद्यालय क्षेत्र सुधार कार्यक्रमको लागि प्राप्त हुने थप 10.8 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता प्राप्त गर्ने, प्रत्येक वर्षको साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने पनि निर्णय भएको छ।
त्यस्तै 6 नम्बरको निर्णय चाहिँ आर्थिक वर्ष 2081-82 का लागि उखु उत्पादक कृषकहरूलाई प्रदान गर्ने अनुदान रकम प्रति क्विन्टल रु 35 कायम गर्ने निर्णय गरिएको छ।
बैठकले नेपाल राष्ट्र बैंकबाट 1000 रुपैयाँ दरको नयाँ बैंक नोट प्रकाशनको लागि बैंक नोटको चित्र र आकार स्वीकृत गर्ने, नेपाल र जापान सरकारबीच सन् 2019 मार्च 20मा हस्ताक्षर भएको जापानमा निश्चित सिपयुक्त कामदार पठाउने विषयको समझदारी पत्रको अवधि 19 मार्च 2024बाट थप 5 वर्षका लागि नवीकरण गर्ने, राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त अध्यक्ष पदमा डाक्टर खगराज शर्मा नियुक्त गर्ने निर्णय पनि गरेको छ। यस्तै नेपाल बीमा प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष शरद ओझाको आचरण, कार्यक्षमता र पदीय जिम्मेवारी पालना सम्बन्धमा समग्र रूपमा छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको अध्यक्षतामा जीवन प्रकाश सिटौला र कपिलदेव ओली सदस्य रहेको छानबिन समिति गठन गर्ने, छानबिन समाप्त भए अर्को व्यवस्था नहुन्जेलसम्मका लागि नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष भई कामकाज गर्ने गरी अर्थ मन्त्रालयका सहसचिव शिवन्त पोखरेललाई तोक्ने निर्णय समेत गरेको छ। रक्षामन्त्री मानवीर राईले मन्त्रालय सम्हालेको वर्षदिन पुगेको अवसरमा आफूले गरेका कामहरूको विवरण सार्वजनिक गर्नुभएको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री राईले 2081 असार 31 गते बनेको वर्तमान सरकारको रक्षा मन्त्रीमा नियुक्त भए यता मन्त्रालय मार्फत भएका कामहरूको विवरण सार्वजनिक गर्नुभएको हो। प्रगति विवरण सार्वजनिक गर्दै मन्त्री राईले नेपाली सेना मार्फत भइरहेका विकास निर्माणका आयोजनाहरूमा उल्लेख्य प्रगति भएको दावी गर्नुभयो। उहाँले मुलुकका 77वटै जिल्ला सदरमुकाममा सडक यातायातले छोएको बताउँदै छिमेकी मुलुकहरूमा शान्ति स्थापना गर्ने सवालमा सबैभन्दा ठूलो शक्ति नेपाली सेना बन्न पुगेको दावी पनि गर्नुभयो।
हामीले अहिले एक वर्ष पुरा गर्दै गर्दा राहत उद्धारमा मात्रै होइन, हाम्रो जिम्मेवारीमा फास्ट्र्याक लगायत थुप्रै करिडोरहरू छन्। फास्ट्र्याकको कामहरू हामीले जिम्मेवारी लिनुभन्दा अगाडिभन्दा धेरै द्रुत गतिमा अगाडि बढ्न थालेको छ। काठमाडौँको उपत्यका बाहिरको सबै जमिनहरूको काम हामीले अन्तिम अवस्थामा पुर्याएका छौँ र प्रक्रिया पुरा गरेर सकिसकेका छौँ। अब फास्ट्र्याक तराई मधेस जो फास्ट्र्याक मार्ग छ त्यो द्रुत गतिमा 5-6 महिनाभित्र यसको उल्लेख्य विकास, एउटा प्रगति हुने कुरामा म विश्वस्त छु। 77 जिल्ला मध्येमा एक मात्रै बाँकी काठमाडौँ राजधानीबाट सिधै मार्ग नजोडिएको भर्खरै खारपुनाथको हुम्ला जिल्लाको खारपुनाथ मन्दिर छेउमा नेपाली सेनाले जिम्मेवारी लिएर बेली ब्रिज बनेर आज 77 जिल्लामा हाम्रो गाडीको पहुँच पुगेको कुरा केही दिन अगाडि मात्रै सबैले थाहा पाउनु भएको छ।
रक्षा मन्त्रालयका सहसचिव मनोज कुमार आचार्यले आर्थिक वर्ष 2081-82मा संशोधित विनियोजन 15 अर्ब 30 करोड रुपियाँ रहेकोमा हालसम्म 13 अर्ब 46 करोड रुपियाँ खर्च भइसकेको बताउँदै मन्त्रालय मार्फत भइरहेको आयोजनाहरूको कुल लागत 2 खर्ब 11 अर्ब रुपियाँ रहेको जानकारी दिनुभयो। मन्त्रालय अन्तर्गतका विकासी आयोजनाहरूको असार मसान्तसम्मको भौतिक प्रगति 41.37% पुगेको र वित्तीय प्रगति 42.74% रहेको पनि उहाँले उल्लेख गर्नुभयो। आचार्यका अनुसार मन्त्रालय अन्तर्गत 7वटा सुरुङ मार्ग निर्माण भइरहेका छन्। तीमध्ये मकवानपुरमा पर्ने एक सुरुङमा ब्रेक थ्रु भइसकेको छ भने बाँकी सुरुङहरू निर्माणको क्रममै छन्। निर्माणाधीन 89वटा पुलहरूमध्ये 50वटा पुलका लागि खरिद सम्झौता भइसकेको जानकारी गराउनुभयो।
आयोजनाको समष्टि प्रगति देखाए बमोजिम रहेको छ। आयोजनाको कुल लागत 211 अरब। 2082 असार मसान्तसम्मको भौतिक प्रगति 41.37%, वित्तीय प्रगति 42.74%, यो मोबिलाइजेसन सहित हो। अब 81-82 को लागि संशोधित विनियोजित बजेट रु 15 अरब 15.30 अरब रहेको थियो र अब 81-82 को हालसम्मको खर्च रकम चाहिँ 13 अरब 46 करोड रहेको छ। सुरुङ निर्माण कार्यको प्रगति। आयोजना अन्तर्गत जम्मा 7वटा सुरुङहरूमध्ये प्याकेज नम्बर 2 अन्तर्गत मकवानपुरको बकैया गाउँपालिका र गढी गाउँपालिकामा निर्माणाधीन भेत्रे तथा लेनडाँडा सुरुङहरूको ब्रेकथ्रु सम्पन्न भएको छ। बाँकी निर्माणको विभिन्न चरणमा रहेका छन्। पुल निर्माण कार्यको प्रगति। आयोजना अन्तर्गत विभिन्न स्थानमा रहेका जम्मा 89 पुलहरूमध्ये 85 स्थानका पुलहरूको निर्माणको लागि खरिद सम्झौता सम्पन्न भएकोमा हालसम्म 5वटा पुलहरूको निर्माण कार्य सम्पन्न भएको स्थिति छ।
मन्त्रालयले विकास निर्माणसँगै सुरक्षा निकायहरूलाई सेवा सुविधा थप्ने कुरामा मन्त्रालय प्रतिबद्ध रहेको पनि जनाएको छ। वाणिज्य बैंकहरूले साउन महिनाका लागि पनि ब्याजदर घटाएका छन्। साउन 1 गतेदेखि लागू हुने गरी बुधबार अधिकांश बैंकहरूले मुद्दती निक्षेपको ब्याजदर घटाएका हुन्। साउनमा बैंकहरूले मुद्दती निक्षेपको ब्याजदर औसत व्यक्तिगततर्फ 0.26% घटेर 5.7%मा झारेको छ। साथै संस्थागत मुद्दती निक्षेपको ब्याजदर पनि 0.26%ले घटेर 4.11% कायम भएको छ। बैंकको निक्षेपको ब्याजदर घटेसँगै कर्जातर्फको ब्याजदर पनि स्वत घट्नेछ। साउनमा Krishi Bikas bank, Everest bank, Nepal bank, Kumari bank, Nepal SBI bank, Laxmi Sunrise bank, Prime bank, Citizen bank, Prabhu bank, Nabil bank, Sanima bank, Rastriya Banijya, Nepal investment mega bank, NIC Asia बैंकले ब्याजदर घटाएका छन्। यस्तै ग्लोबल आइएमई bank, Machhapuchhre bank, NMB bank, Siddhartha बैंकले ब्याजदर स्थिर राख्दा स्ट्याण्डर्ड चार्टर्ड बैंक र हिमालयन बैंकले भने ब्याजदर बढाएका छन्। हिमालयन बैंकले मुद्दती निक्षेपमा व्यक्तिगततर्फ 6% र संस्थागततर्फ 5% ब्याजदर पुर्याएको छ। यस्तै स्ट्याण्डर्ड चार्टर्ड बैंकले मुद्दती निक्षेपमा व्यक्तिगततर्फ 6.26 पुर्याउँदा संस्थागत मुद्दती निक्षेपमा भने ब्याजदर स्थिर राखेको छ। कृषि विकास बैंकले मुद्दती निक्षेपमा व्यक्तिगततर्फ 5.40% र संस्थागततर्फ 3.50%मा झारेको छ भने नेपाल बैंकले मुद्दती निक्षेपमा 5.40% र संस्थागततर्फ 3.75%मा झारेको छ। महानगर यातायात प्रणालीले काठमाडौँमा विद्युतीय बस सेवा सञ्चालनमा ल्याएको छ। बुधबार काठमाडौँमा आयोजित एक समारोहबीच कम्पनीले चक्रपथमा 12वटा विद्युतीय बस सेवा सञ्चालनमा ल्याएको हो। सेवाको शुभारम्भ भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले गर्नुभयो। सेवाको शुभारम्भ गर्दै मन्त्री दाहालले वातावरण मैत्री र स्मार्ट सहर निर्माणका लागि विद्युतीय यातायात आवश्यक भएको भन्दै सरकारले विद्युतीय बस सेवा सञ्चालनमा प्रोत्साहनको नीति लिएको बताउनुभयो। मन्त्री दाहालले नेपाल इभीको युगमा प्रवेश गरिसकेको भन्दै अब यसलाई कसैले रोक्न नसक्ने जिकिर गर्नुभयो। उहाँले अब सार्वजनिक गाडीहरूमा क्यासलेस सिस्टम लागू गर्नुपर्नेमा जोड दिँदै साना गाडीहरू विस्थापन गर्ने नीति सरकारको रहेको पनि स्पष्ट पार्नुभयो।
नेपालमा इभी युगको सुरुवात गरौँ भनेर हामीले सुरुवात गरेका छौँ। मैले धेरै कुराहरू भन्नुपर्ने छैन। हामी यति बेला दिगो, सुरक्षित, व्यवस्थित र वातावरण मैत्री यातायातको कुरा गरिरहेका छौँ। संसारभरि जहाँसुकै पनि हामीलाई यही विषयमा निमन्त्रणा हुन्छ र यही विषयमा हामी बोल्नुपर्छ। अरूतिर चाहिँ ट्रान्सपोर्टेसन भनेपछि यातायात पूर्वाधारको कुरा पनि त्यसैमा आउँदो रहेछ र यातायातको कुरा पनि त्यसैमा आउँदो, सबै कुरा त्यसैभित्र आउँदो रहेछ। हाम्रो चाहिँ अब यातायात पूर्वाधार भन्ने बित्तिकै छुट्टै कुरा र ट्रान्सपोर्टेसन अथवा यातायातका साधन भन्ने बित्तिकै छुट्टै कुरा बुझ्ने गरेका छौँ। तर ट्रान्सपोर्टेसन भन्ने बित्तिकै चाहिँ त्यो सबै एउटा होलसेलमै आउने कुरा रहेछ। र अघि यहाँले देखाउनु भयो, त्यो यहाँ स्क्रिनमा पनि देखाउनु भयो, चीनका राम्रा राम्रा बाटा पनि देखाउनु भयो। अब पूर्वाधारको क्षेत्रमा भन्ने हेर्ने हो भने हामी पछि नै छौँ।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले अब विद्युतीय गाडीहरू नेपालमै उत्पादन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पछिल्लो समय नेपालमा विद्युतीय गाडी इभीको प्रयोग बढेर गएको भन्दै नेपालमै कारखाना खोल्दा गाडीको मूल्य कम पर्ने र व्यवस्थापनमा समेत सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। यसमा लगानी गर्न आह्वान पनि गर्नुभयो। मन्त्रालयका सचिव शर्माले अब साना गाडीहरू प्रतिस्थापन गरी सहरी क्षेत्रमा वातावरण मैत्री ठूला सिटी बसहरू चलाउनु परेमा जोड समेत दिनुभयो।
स्पेसको कमी छ, काठमाडौँ सानो छ, त्यसैले हामीले अब भोलि पार्किङै गर्ने ठाउँहरू पनि हुँदैन र अहिले नै पनि हामीले फ्लिटहरू घटाएनौँ भने हामीसँग ट्याक्सी, कार, मोटरसाइकलको फ्लिटको सट्टा हामीले ठुलो बसहरू सञ्चालन गरेनौँ भने हामी घन्टौँ जाममा पर्ने अवस्था आइलाग्छ। त्यसैले अझ यीभन्दा पनि ठुला साइजका यो सिटी बसहरू समेत अझै सञ्चालन, अहिले मैले हेरेँ यो 35-36 सिटको गाडी छ, योभन्दा पनि अर्बन ट्रान्सपोर्टका बिआरटीहरू पनि यहाँहरूले भविष्यमा आयात गरेर लैजानुहुनेछ भन्ने मेरो विश्वास छ। र यसलाई दिगो बनाउनको लागि हामी अब आयात मात्रै होइन कि त्यस्ता कम्पनीहरूसँग, अब नेपाल राम्रै यो इभी आयात गर्ने कन्ट्रीमा पर्छ, त्यसैले हामीले यहाँ फ्याक्ट्री पनि बनाउन पायौँ भने, सहलगानीमा फ्याक्ट्री पनि गर्न पायौँ भने हाम्रो स्पेयर पार्ट्सहरू पनि सस्तो पर्न जान्छ र त्यो भेहिकलको मूल्य पनि एफोर्डेबल हुन्छ। त्यसैले त्यतातिर पनि निजी क्षेत्रले प्रयास गर्नको लागि म अनुरोध गर्दछु र त्यसको लागि हाम्रो मन्त्रालयले गर्नुपर्ने सहयोगको लागि माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रो मन्त्रालय त्यसको लागि यहाँहरूसँग सहकार्य गर्न तयार रहेको पनि म अनुरोध गर्दछु।
कार्यक्रममा यातायात व्यवसायीहरूले सरकारले बनाएका कार्यदलहरूका प्रतिवेदन त्यत्तिकै दराजमा थन्काइएको प्रति असन्तुष्टि जनाउँदै त्यस्ता प्रतिवेदनहरू कार्यान्वयनमा लगे अहिले सार्वजनिक यातायातमा देखिएका धेरैजसो समस्या हल हुने जिकिर गरेका छन्। उनीहरूले पछिल्लो समय इभी गाडीहरू चीनबाट आएको त्यसको गुणस्तर परीक्षण हुन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। भारतबाट आउने गाडीमा खासै समस्या नरहे पनि चीनबाट आउने गाडीहरूमा आशंका रहेको उनीहरूको भनाइ छ। व्यवसायीहरूले राइड सेयरिङ व्यापार भएकाले त्यसलाई कडा नियमन गर्नुपर्नेमा जोड पनि दिएका छन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले आफ्नो एक वर्ष कार्यकालको उपलब्धि सार्वजनिक गर्नुभएको छ। आफूले मन्त्रालय सम्हालेको एक वर्ष पुरा भएको अवसरमा बुधबार पत्रकार सम्मेलन मार्फत वन तथा वातावरण मन्त्री ठकुरीले आफूले गरेका कामहरूको विवरण सार्वजनिक गर्नुभएको हो। मन्त्रालयले विगतको एक वर्षमा देश र वन क्षेत्रको सन्तुलित विकास गर्न सफल भएको उहाँको दावी छ। उहाँले हरित अर्थतन्त्रको दिशा अवलम्बन गर्दै आवश्यक कानुनी सुधार भएको, नीतिगत तथा प्रक्रियागत सुधार, वन वातावरण संरक्षण र जलवायु कार्य गर्नका लागि वैदेशिक अनुदानको लागि सम्झौता भएको भन्दै आफ्नो एक वर्ष कार्यकाल औसत रूपमा सफल भएको दावी गर्नुभयो। उहाँले हिमाली क्षेत्रका जीविकोपार्जनको लागि यार्सा गुम्बाको निकासीको लागि निर्देशिका तयार पारी कार्यान्वयनमा ल्याइएको, वन क्षेत्रको वृद्धि विस्तार हुनका साथै काठको उपयोगमा समेत वृद्धि भएको, मुलुकलाई काठमा आत्मनिर्भर बनाउनमा मन्त्रालय केन्द्रित रहेको, वनभित्र रहेका सडेगलेका रुखहरूको उपयोगमा बढुवा दिएको, वन मन्त्रालय मार्फत एक वर्षको अवधिमा 41,000लाई प्रत्यक्ष रोजगारी दिएको दावी पनि गर्नुभयो।
गत आर्थिक वर्षसम्म 3 करोड मात्र उत्पादन भएको काठ चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्ममा जम्मा 3 करोड 35 लाख क्युफिट काठको उत्पादन भएको छ। काठको उत्पादनमा थप वृद्धि गरी काठ तथा काष्ठजन्य वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउनेतर्फ हामी केन्द्रित भएका छौँ। वनको दिगो व्यवस्थापन हुने गरी वनमा भएका ढलेका, सुकेका र बुढा रुख सङ्कलन गरी काठ दाउराको उत्पादन बढाउने, काठ दाउराको आपूर्ति गर्ने र फर्निचर लगायतका वनजन्य सामग्री उत्पादन गर्ने उद्योगलाई सरल रूपमा कच्चा पदार्थ उपलब्ध गराउने साथै यो वर्ष वन उद्यमशीलता र रोजगारीमा उल्लेख्य प्रगति भएको छ। अहिलेसम्म 41,000 व्यक्ति अथवा 1,48,42,000 श्रम दिन बराबरको रोजगार प्रदान गरिएको छ।
वन तथा वातावरण मन्त्री ठकुरीले विभिन्न क्षेत्रमा सम्भावित कार्बनको व्यापारको खाका तयार पारेको, परियोजना विकास तथा परियोजना वित्त नेपाल भित्र्याउन विशेष पहल भएको लगायतका विषय पनि आफ्नो प्रगति विवरणमा समावेश गर्नुभएको छ। आर्थिक वर्षको अन्तिम दिन शेरबजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार आएको छ। बुधबार शेरबजार मापन गर्ने नेप्से परिसूचक 34.61 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.25 प्रतिशतले बढेर 2794.78 अङ्कमा उक्लिएको छ। नेप्से परिसूचक अघिल्लो दिन पनि 34.46 अङ्कले हरियाली भएको थियो।
आज व्यापार बाहेकका समूहले समग्र परिसूचकमा उछाल आएको हो। व्यापार समूहको परिसूचक 0.18%ले घट्दा विकास बैंक समूहको परिसूचक सबैभन्दा धेरै 3.86%ले बढेको छ। यस्तै वाणिज्य बैंक, जलविद्युत, उत्पादनमूलक, लघुवित्त, म्युचुअल फन्ड र निर्जीवन बिमा समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक पनि 1% भन्दा कमले बढेका छन्। आज नेप्से परिसूचकमा उछाल आउँदा कारोबार रकम र सेयर सङ्ख्या दुवैमा पनि सुधार आएको छ। बुधबार 330 कम्पनीको 4 करोड 31 लाख 11 हजार कित्ता सेयर 14 अर्ब 3 करोड 48 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। यो कारोबार रकम मङ्गलबारको तुलनामा 4 अर्ब 6 करोड 57 लाख रुपियाँ बराबरले बढी हो। मङ्गलबार 2 करोड 65 लाख 17 हजार कित्ता सेयर 9 अर्ब 41 करोड 91 लाख रुपियाँ बराबरमा मात्रै किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज बुटवल पावर कम्पनी अग्रस्थानमा छ। कम्पनीका 61 करोड 18 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै राधी विद्युत कम्पनीको पनि 56 करोड 69 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा उत्साह छाउँदा 10% केबिएल ऋणपत्र 2090 र 3 स्टार हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यता माइखोला हाइड्रो पावरको सेयर मूल्य भने सबैभन्दा धेरै 7.87%ले घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सबै सरकारी कार्यालयहरूलाई लार्भा रहित बनाउने अभियानमा लाग्न आह्वान गर्नुभएको छ। बुधबार श्रावण डेङ्गी सचेतना महिना घोषणा कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यस्तो आह्वान गर्नुभएको हो। उहाँले लार्भा उत्पादन हुने आधारहरूलाई नष्ट गर्न सरसफाई अभियान सुरु गर्न आग्रह पनि गर्नुभयो। साउन, भदौ, असोज र कार्तिक महिनामा डेङ्गुको सङ्क्रमण उच्च हुने भन्दै 4 महिनामा कुनै पनि निर्माणको काम नगर्न, निर्माणका सामग्रीहरू जताततै नफाल्न, खाल्डो नखन्न, पानी जम्ने खाल्डोहरू पुर्न र फालिएका टायरहरू व्यवस्थापन गर्न आग्रह गर्नुभयो। सरकारी कार्यालयहरू जोगाउन सके दर्जनौं मानिसहरूलाई डेङ्गुबाट जोगाउन सकिने विश्वास पनि व्यक्त गर्नुभयो।
यो काम कम्तीमा हामी रहेको ठाउँमा व्यवस्थित ढङ्गले गरौँ। सरकारी सबै कार्यालयलाई चाहिँ यो लामखुट्टे रहित, लार्भा रहित बनाऊँ। त्यसको उत्पादन हुने जुन आधारहरू हो त्यसलाई नष्ट गरौँ। यो 4 महिना कुनै पनि निर्माणको काम नगरौँ। यो 4 महिना निर्माण सामग्री यत्र यत्र तत्र फाल्ने काम नगरौँ। यो 4 महिना कहीँ पनि खाल्डो नखनौँ। यो 4 महिना कहीँ पानी परेको छ भने त्यो जम्न नदिउँ। कहीँ टायरहरू छन् भने त्यसलाई चाहिँ व्यवस्थापन गरौँ। लार्भा उत्पादनका जति पनि आधार छन् ती सबै नष्ट गरौँ। त्यसैले यो गर्न धेरै नसकिने कुरा पनि होइन। हामीले हाम्रो कार्यालय जोगायौँ भने दर्जनौँ मान्छे जोगिन्छन्। ती दर्जनौँ मान्छे जोगिए भने समाज तुलनात्मक रूपमा सुरक्षित हुँदै जान्छ।
मन्त्री पौडेलले डेङ्गुबाट जोगिन आफू बसेको ठाउँलाई लार्भा रहित बनाउन आग्रह गर्दै आफूले आफूलाई सुरक्षा गर्न सके मात्रै अरूलाई सहयोग गर्न सकिने विश्वास पनि व्यक्त गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगायो। आर्थिक कार्यव्यवस्थाको खिल्ली उडाउँदै असार महिनामा मात्र 20.5% बजेट सक्यो। साउन महिनामा पनि वाणिज्य बैंकहरुले ब्याजदर घटाए। ग्लोबल आइएमई बैंक सहित 4 बैंकले ब्याजदर स्थिर राख्दा स्ट्याण्डर्ड चार्टर्ड र हिमालयन बैंकले भने बढायो। र आर्थिक वर्षको अन्तिम दिन नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार। नेप्से परिसूचक 34.61 अङ्कले बढ्दा 14 अर्ब माथिको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।